अब तैँले मलाई चेपागेडा भने पनि जेसुकै भने पनि होइन, त डल्लो फर्सी त होस्, डल्लो फर्सी होस्, त डङडङ्गीको डल्लो फर्सी होस् क्या। त अब चेपागेडा भनेको के हो मैले बुझ्दै बुझ्दिनँ होइन, बुझ्नेले कमेन्ट गरिदिनु होला। यसले कहाँको कहाँको त्यो उखान टुक्का ल्याएर जोड्छ त्यो मैले नबुझ्ने।
चेपागादाको मिनिङ थाहा भयो कि भएन? थाहा भएन भने भ्यागुताको बच्चालाई चेपागादा भन्छ है। ल ढुक्क भयो। ल अब गएर फेरि सपनामा मलाई देख ल, अनि दिनमा एटलिस्ट 3टा चाहिँ मेरो लागि भिडियो बना है प्लिज। ल।
भ्याइँदैन के अमेरिकामा भ्याइँदैन, काम गर्नुपर्छ, कामको स्ट्रेस छुट्टै हुन्छ, घरमा आउनु पर्यो, रेस्ट चाहियो, स्टुडेन्ट रहेछ पढ्नु पनि पर्यो।
अब यो डल्लो फर्सी, यो कुहिएको फर्सी होइन, त्यो ठसठसी गनाउने फर्सीले चाहिँ के भनेकी रहेछ भने, ए हो विदेशमा बस्ने मान्छेले टाइम मिल्दैनन्, यो मिल्दैन, भनेको बेला खाना पाइँदैन, भनेको बेला फोन गर्न पाइँदैन अरे। ए भेडी दुई त भेडीले भन्ने बित्तिकै अरूले पत्याइदिनु पर्ने हो, भनेको बेला फोन गर्न पाइँदैन, घरमा बोल्न पाइँदैन, खाना पाइँदैन, ड्युटीबाट आउनुपर्छ अरे। अनि त्यो टाइमभरि चाहिँ पाकिस्तानलाई टाइम दिएर अनि आफ्नो बुढो र घरलाई टाइम नदिइसकेपछि अनि कहाँबाट टाइम हुन्छ भनेको भेडी, ए भेडी सिकाने डल्लो फर्सी मादल। त बुझ्ने मान्छे होस् कि नबुझ्ने मान्छे होस्, अलिक त बुझ्न। टाइम मिल्दैन अरे, भनेको बेला खाना पाइँदैन अरे, भनेको बेला बोल्न पाइँदैन अरे। आज नसके पनि त भोलि बोल्न सकिँदैन भनेको, राम्रो तरिकाले भोलि बोलिदिए हुन्न। आज टाइम भएन ल ठिकै छ, भोलि त टाइम हुन्छ नि त, भोलि टाइम नभए पर्सि टाइम हुँदैन भनेको। तर त्यो टाइम चाहिँ आफूले खाने, बस्ने, बोल्ने, घरमा बाबुआमा फ्यामिलीसँग अनि या बुढाबुढी छोराछोरीसँग चाहिँ टाइम, त्यो टाइम चाहिँ पाकिस्तानलाई टाइम दिने, अनि आफ्नो घरलाई चाहिँ बिर्सिने, आफ्नो बुढोलाई बिर्सिने, अनि त्यहाँ पछाडि टाइम कहाँबाट हुन्छ? यहाँ भन्न खोजेको आज टाइम भएन हो, हामी पनि परदेशमै छौँ, हामी पनि परदेशमा हो, सबै परदेशमा छ, आफ्नो आफ्नो दुःखले आएको छ, परदेशमा बसेको छ। तर आज टाइम भएन भने भोलि पनि टाइम हुँदैन, पर्सि पनि टाइम हुँदैन। बोल्दाखेरि राम्रो बोलिदिए हुँदैन, इग्नोर नगरी बोलिदिए हुँदैन। आफ्नो बुढोसँग इग्नोर गर्नु पर्दैन क्या, आफ्नो घर त्यो बाबुआमालाई इग्नोर गर्नु पर्दैन क्या, किन गर्नु पर्यो भनेको। अनि त डल्लो फर्सीले जे भन्दा पनि पत्याइदिनु पर्ने, हामीले जे भन्यो भने सुनिदिनु पर्ने। त पहिले बुझ क्या, त आज केटाको सपोर्ट लिएर भिडियो बनाइस् होइन, त्यहाँ बिकिस, त बिकिस, भोलिपल्ट गएर केटीको सपोर्ट लिस्, त्यहाँ बिकिस, त दो चैले त्यो तेरो दुईटा दाँत होइन, दुईटा दाँत अगाडि र पछाडि कुदाउने गरिस् क्या तैँले। मेरो भ्युज जान्छ, हेरे हेर नहेरे नहेर, मेरो भ्युजको लागि बनाएको अरे। मलाई भ्युजको लागि होइन, मैले सत्यताको लागि बनाएको हो, बुझिस् नि। तँलाई त भ्युज रहेछ, मैले त हेरिदिएँ भने तँलाई भ्युज जाने रहेछ होइन, भ्युजबाट डलर कमाउँछस् होला, मलाई थाहा भएन, त्यो कमा या नकमा मतलबको कुरा भएन। तर यसले त सिधै भन्छ कि मैले सत्यतामा बोलेर बनाएँ, तर यसले चाहिँ भ्युजको लागि बनाएको अरे के, हेरे हेर नहेरे नहेर भ्युज बढ्छ मेरो भन्छ यार। ए कसैको यहाँ ऊ सम्बन्ध बिग्रेको छ भने सुधारेर लिएर जाउँ, यी पनि हाम्रा दाजुभाइ दिदी बहिनी हुन्, यिनीहरू मिलेर जाउन्। अब के कन्डामा निक्लियो, उनीहरूले झगडा गरे, अब हामी पनि एक दुईजनाले केही सपोर्ट दिउँ न त, तिमीहरू मिल्नेतिर लाग, लफडा गर्नेतिर नलाग होइन, किनकि एउटा हाम्रो धर्मले पनि दिन्छ, हाम्रो दायित्व पनि हो होइन, हामी नेपाली पनि हौँ के, त्यही भएर नेपालीले नेपालीलाई नै सपोर्ट गर्ने हो होइन। कुनै एउटा अनर्थी मान्छे आएर उसलाई फसाइदिएको छ भने होइन बहिनी यो काम नगर, तिमी यही बाटोमा जाऊ अनि तिमी आफ्नो घर फ्यामिलीसँग आएर यसै गर न भनेर अर्ती बुद्धि दिनुपर्ने ठाउँमा उसले त सिधै भन्दैछ कि मेरो भ्युजको लागि अरे। अनि यसले त नि त्यो केटालाई सपोर्ट लिएको अघिल्लो दिन भ्युजकै लागि रहेछ, भोलिपल्ट त्यो केटीले भिडियो निकाली अनि भ्युजकै लागि उसले भिडियो बनाएको रहेछ नि त, भ्युजका लागि। यो कुहिएको फर्सी होइन, त्यो ठसठसी गनाउने फर्सीले चाहिँ के भनेकी रहेछ भने,
भाइ, अनि गन्धले त डेन्जरै असर गरेछ त भाइ। अरू नर्मल मान्छे भए नाक उठ्थ्यो, तिम्रो त जिब्रै उडेछ त, के भयो त त त त गर्छौ त? लास्टमा चाहिँ सङ्गठनमै जाने रहेछ के, उहाँ सङ्गठनमा अलिअलि भेला गरेर कुरा सुरु भइसक्यो होइन त?
त्यसले त्यो मैले फर्स्ट भिडियोदेखि मुनिको त्यसले भिडियो पनि त्यो भिडियोमा पनि पाकिस्तानसँग बिहे गरेकी रहेछ, धर्म बेचेर हिँडेकी रहेछ, पहिले हिन्दू धर्ममा रहेछ, दोस्रो धर्ममा आएर मुस्लिम बनेकी। देशमा हाम्रो देशको एउटा आमाको शिरलाई निम्राएर त्यसले प्रत्येक भिडियोमा झन्डा राखेर दुरुपयोग गरेर त्यसले भिडियो बनाइराखेको छ। अनि त्यो सहेर बस्नु त्यो सकिन्न नि त नि।
अनि एउटा अझै भन्छु भाइ, एउटा अझै छ त्यो मस्तानी भन्ने छ कि छैन, हेर्नु भएको छ?
ए।
अस्तानी भन्नाले त्यही मैले केटी नि हो।
अब नाम चाहिँ गणेश हो, थर्ड जेन्डर हो त्यो।
मैले हेरेसम्म त म भिडियो बनाउँछु, अब नहेरेको नबुझेको त म बनाउँदिनँ।
ए ए ल ल ल।
तर तँ राम्रो हुनको लागि त तेरो बोली पनि सबै हुनु पर्यो, तँ अलि राम्रो हुनु पर्यो के। तँ आफै बिकौट छेस्,
ओहो, कति सभ्य भाषा, कति सभ्य भाषा। भाइ फर्केर गएर तेरो भिडियोहरू कतिको सभ्य छ भनेर।
तैँले धेरै राम्रो गरी सभ्य तरिकाले बनाइनस् भिडियो भनेर भनिस् नि, ल मैले सभ्यताले बनाइनँ, त्यो भिडियोमा गएर हेर, लगभग 8 लाख 9 लाख 9.5 लाख, 8 लाख 9.5 लाख जति भ्युज गएको छ। त्यहाँ टोटल 4000 5000 कमेन्ट छ। त्यो कमेन्टमा गएर हेर, तँलाई एउटा कमेन्ट राम्रो भनेको रहेछ भने,
चेप्पागाडासँग चाहिँ झगडा गर्नु परेन के गाइस, सम्झायो नि बुझायो नि तल आए पनि हुने भनेको त्यही भ्यागुतो नै हो। के के छ त अनि मान्छे बन्ने भए पो अँ है ल है भन्नु। चेपागाडासँग झगडा गरेर हुन्छ त? हुँदैन कि। त्यही माथि सुस्त मनस्थितिको बिचरा खसी देख्नु पाएको थिएन, फर्सी खाँदा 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 तर्सी भइसक्यो, उहाँ तर्सिसक्यो। कतार पुग्दासम्म पनि बिचरालाई फर्सीकै याद आइरहेको छ कि मैले अस्ति कतार।
तर त डल्लो फर्सी चाहिँ हो क्या, गनाएकै फर्सी होस् तैँले, किनकि स्वीकारेकी पनि छेस्, म डल्लो फर्सी हो भनेर तैँले स्वीकारिसकेकी छेस् त, गनायो तेरो नाकमा गनायो भनेर भनिसकिस्, त डल्लो फर्सी त हो नि त। तैँले जे भने पनि हुन्छ होइन। त्यो 80 वर्षको बुढापाकाले त्यो गर्ने भाषा बोलेर मैले बुझ्दैन पनि होइन, त जेसुकै भन्। अनि तेरो फोटो राख्नको लागि के त भगवान होस्, मैले तेरो फोटो यहाँ सजाएर राख्नुपर्ने? अनि त एक त भगवान पनि होइनस्, अनि मैले फोटो चाहिँ किन राखिदिनु पर्यो भन्न त पहिले। त्यो चेपागाडा पो भन्छ यार, यो चेपागाडा भनेको कमेन्टमा गरिदिनु साथीहरू तपाईँहरूले। यो चाहिँ डल्लो फर्सी चाहिँ है, फेरि यति चाहिँ कुरा याद गरे हुन्छ नि सबैजनाले, यो डल्लो फर्सी हो, दङदङ्गी गनाएको डल्लो फर्सी हो। किनकि यसलाई थाहा छैन भने, यसले बुझ्दिनँ भने यसलाई किन अर्कोको समर्थन गर्नु पर्यो? यसले बुझ्दै बुझ्दैन भने यसले आएर भिडियोमा के के अहिले भन्दैछ, केटाले गाली गर्दो रहेछ, यस्तो रहेछ अरे। तेरो बुढोले पनि तँलाई रिस उठ्यो भने घरमा गाली गर्छ, गर्दैन? गर्छ नि त। अनि तँलाई रिस उठ्यो भने तैँले गर्छस् बुढोलाई, त्यही हो। ऊ बुढाबुढी हुन्, बुढाबुढीले गाली गरागर गर्नु भनेको साधारण हो, कहिलेकाहीँ रिस उठ्छ त्यही भएर गर्छन्। अनि त्यो रिस उठेका बेला चाहिँ गरेर अनि त्यहाँ सोसियल मिडियामा ल्याएर भाइरल गर्ने काम चाहिँ त्यो चाहिँ गलत हो क्या, त्यो चाहिँ नियत गलत हो। त्यो भन्नुभन्दा पनि त्यो सोसियल मिडियामा भिडियो बनाएर ल्याएर रेकर्डिङ गरेर त्यो गर्नु चाहिँ गलत हो। त बुझ्दिनस्, त अबुझ छेस् अनि भेडी छेस् एउटा, त महा भेडी होस् के त, त भेडीमा पनि नम्बर 1 भेडी हो। त बरु अरूलाई भन्यो भने होइन, अब हुन्छ मान्छेबाट बोलीहरू यसो खुस्किन्छ कहिलेकाहीँ, त्यो सही छ बाटो होइन। त मैले त्यो गल्ती चाहिँ स्वीकार्नु महसुस गर्नु चाहिँ त्यो सबैभन्दा राम्रो कुरा हो क्या। त त्यो गल्ती पनि महसुस गर्दिनस् होइन, त भेडी होस् क्या। फेरि एक नम्बरको भेडीले कहिले गल्ती गरेपछि मैले गल्ती गरेँ भनेर महसुस गर्छ? गर्दैन नि त। त भेडी होस् होइन, त फर्सिनी होस्, त डल्लो फर्सिनी होस्, त गनाएको फर्सिनी होस्, फर्सी फर्सिनी हो। त फर्सी कुहिसकेपछि त्यहाँ मात्रै गनाउँदैन क्या, त्यो ठाउँै पुरै गनाउँछ, त्यही हो। त डल्लो फर्सी होस्, त यो डल्लो फर्सी, म डल्लो फर्सी हो, म गनाएको फर्सी हो भनेर स्वीकार। अनि यो भिडियोमा आएर कमेन्ट गर, हो म डल्लो फर्सिनी हो भनेर स्वीकार क्या, त्यति चाहिँ स्वीकार। अनि तैँले पङ्खा नलिने भए तैँले सरिता भन्नै पर्छ।
पङ्खा चाहिँदैन भाइ, हाम्रोमा एसी छ, पङ्खा चाहिँदैन। पङ्खा तोइ राख्दा कतारमा गर्मी हुन्छ। अब सरिता त किन भन्नु, त्यही पनि अब भनिहालिस् सरिता सरिता, अरू सुनिता पनि भन।
फर्सीको साइबर सेलले पनि मलाई पत्ता लगाउन सकेन कि म कहाँ बस्छु भनेर, उसले त सिधै ठाडै भनिराखेको चाहिँ कतार अरे। अनि तैँले पङ्खा नलिने भए तैँले सरिता भन्नै पर्छ।
पङ्खा चाहिँदैन भाइ, हाम्रोमा एसी छ, पङ्खा चाहिँदैन। पङ्खा तोइ राख्दा कतारमा गर्मी हुन्छ। अब सरिता त किन भन्नु, त्यही पनि अब भनिहालिस् सरिता सरिता, अरू सुनिता पनि भन, सुनिता सरिता सुनिता।
अब म जुको टाँसिए जस्तो टाँसिएको हो। अब त्यो जुकोले खुन खान्छ हेर, त्यो जुकोलाई कि टिपेर फाल्नु पर्यो कि त्यसलाई मार्नु पर्यो कि दबाई लगाउनु पर्यो, अब त्यही नै हो। तैँले जे गर्न सक्छस् गर, तँलाई मैले त्यो पनि दिएँ।
हेर भाइ, महिना पुगेको छैन, अझै 5-6 दिन जति बाँकी छ, म तँलाई दिन्छु, रगतै दिन्छु है। कसरी पठाइदिउँ अमेरिकाबाट कतार कसरी पठाउन मिल्ने रहेछ?
भाइ फ्रोजन गरेर पठाइदिन्छु नि ल, लिक्विड अलिकति नमिल्ला है, अलिकति गनाउँछ, कुहिएको फर्सीभन्दा अलिक बढी गनाउँछ त्यो चाहिँ। सहन्छस् होला नि त बानी परेर आएको घोग्रोसम्म पुग्दाखेरि त्यस्तो गनाउने गनाउनु त लिस होला, बानी परेको सहन सक्छस् नि? सकिनस् भने के गर्छस् त भाइ? औषधि खान नभुलाउनु होला है त। टट लान बानी।
यो डल्लो फर्सीले चाहिँ सुनिहालिछे, मैले बिहे गर्दिनँ दिदी भनेको थिएँ, त्यो टिकटकमा लगेर काटेर हालेछन्। फर्सी त यहाँ सुन्न क्या डल्लो फर्सी, त सुन, मैले बिहे नगर्ने भनेको कारण किन हो भने जुन मान्छेले बिहे गर्छ घरमा बुढी छ अनि त्यो मान्छेले गर्लफ्रेन्ड चाहिँ कन्ने केटी राख्छ क्या, त्यो भएको कारणले चाहिँ हामीलाई पुगेन केटी, त्यो भएर बिहे नगर्ने भनेको क्या डल्लो फर्सी। तैँले बुझिनस् के कुरा, यसरी बुझ्न। सबै चाहिँ अनि बुढापाकालाई केटी कन्ने केटी पनि लाने, अरू केटी पनि लाने, अनि हामी चाहिँ के गर्ने? अनि हामीलाई त पुगेन, नपुगेपछि चाहिँ अनि बिहे नगर्ने भनेको। अनि केटीले पत्याउँदै पत्याउँदैनन् भनेको चाहिँ होइन नि, तेरो सोच जस्तो चाहिँ होइन नि। फेरि मेरो केटीले तँलाई पत्याउनु पनि पर्यो नि भनिस् नि होइन, मलाई नपत्याउनु त्यो सरोकारको कुरा भएन। पत्याए बिहे हुने, नपत्याए बिहे नहुने होइन। त्यो भनेको भगवान्ले लेखेको छ, जस्तो पुग्छ त्यस्तै नै हुने हो। म भगवान्सँग आशीर्वादमा हो। त्यो केटीसँग बोल्नुपर्छ अनि त्यो केटीसँग मैले बिहे गर्नुपर्छ भन्ने होइन क्या। फर्सी त फर्सीलाई के थाहा हो डल्लो फर्सीलाई? तँ त जता पनि ठिकै हुन्छस् होइन, त जस्तो भेट्यो भने बिहे गर्ने खालको मान्छे होस्, गरिस् पनि, तेरो बुढो अर्कै हो, त्यहाँ पछाडि अर्कै बुढो हो, दुई दुईवटा बुढो बनाइस्, अझै तेरो उमेर यत्तिकै छ, अहिले कतिवटा बनाउने यस पछाडि थाहा छैन। अनि त मलाई जज नगर न के, मलाई केटीले पत्याए पनि नपत्याए पनि सरोकारको कुरा भएन। बास मेरो कुरा यति हो कि जुन मान्छेले बिहे गर्यो घरमा बुढी छ अनि त्यो मान्छेले चाहिँ कन्या केटीको गर्लफ्रेन्ड बनाएर नराखोस् भन्ने कुरा हो। त्यसले राखिदियो भने हामीलाई पुग्दैन क्या, त्यो कुरा हो। अनि त्यो दुई बेटे त आइमा त पाइहाल्छ त नि, अनि त्यो दुई बेटे कन्या केटाले बिहे गर्नु मलाई लाज शरम छैन, मेरो बाबाआमाको इज्जत छैन, त फर्सीको इज्जत भएन भनेर मेरो पनि इज्जत नहुनु फर्सी। ए फर्सी, डल्लो फर्सी, डङडङ्गी डल्लो फर्सी, चुप लागेर बस। धेरै बक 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 गरिस् भने लखेट्छु तँलाई यहाँबाट टिकटकबाट तँलाई लखेट्छु मैले। आज त भिडियो हालिनस् त, किनकि हाल्ने मौकै पाइनस्। म किनकि काहीँ लाइभमा गएको छुइनँ, न त चाडी गर्दै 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 हिँड्छेस्। म कहाँ लाइभमा बसेको छु अनि त्यहाँबाट त्यहाँ कन्टेन्ट बनाउने अनि त्यहाँबाट जाने डल्लो लुट्ने काम गर्छस्। मैले आज भिडियो हालेँ तेरो बारेमा, तर त डल्लो फर्सीले चाहिँ हाल्ने मौका पाइनस् क्या, किनकि म मेरो गल्ती भेटाउन सकिनँ। तैँले गर्दाखेरि चाहिँ अरू चेलीबेटीको चाहिँ अलिकति इज्जतमा दाग लाग्ला कि भन्ने मलाई डर त्यो चाहिँ हो क्या। तैँले अलिक बेहोरा अहिले कस्तो बेहोरा जनाएछस् भने नि, तेरो अलिक बेहोरा ठिक भएन क्या, धेरै बेहोरा जनाइस् क्या तैँले। त्यो अरू राम्रो चेलीबेटी दिदी बहिनीलाई चाहिँ दाग लगाउने काम गरिरहेछस् क्या।
कन्ट्याक्ट चाहियो भन्थिस् किन? टिप्स माग्नु पर्यो केटी कसरी पट्याउने भनेर। केही त्यहाँ केही काम लागेन कतारमा, कोही पटिएन, अलिकति बोली सुधार न अनि पट्टिन्छन्। व्यवहार सुधार, छोरी मान्छेलाई अलिकति हेप्न छोड, कन्ट्रोल गर्न छोड, सम्मान गर, इज्जत गर, केटाकेटी बराबर सोच है, त्यसपछि सब ठिक हुन्छ।
त डल्लो फर्सी होस्। अनि तैँले मलाई बिहे गर्ने केटी पाएन होइन, केटीले पत्याएन नभन है, त्यो कुरा चाहिँ तैँले भन्ने कुरा होइन। किनकि म भर्खरको केटा हुँ, मैले पाउँछु पनि, यति पाइनँ भने पनि मलाई सरोकारको कुरा भएन क्या। मैले बिहे गर्नै पर्छ भनेर म चारी गरेर हिँडेको छुइनँ, मैले केटी पाउनै पर्छ भनेर चारी गरेर हिँडेको छैन। बास त्यो दिदीले सोध्यो, त्यो दिदीले सोधेपछि मैले त्यस्तै उत्तर दिएको त्यो दिदीलाई, भाइ तिमी बिहे गरेको छौ कि छैन भन, मैले छैन भने, नगर्ने भन, म गर्दिनँ भने, बस यही कुरा हो। तँ साह्रै डल्लो फर्सी उठाएर लगेर हाल्छेस्, म कहाँ बसेको हुन्छु चेक गर्दै हिँड्ने रहेछ, लग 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 त फर्सी डल्ले
के छ, उठ्ने बित्तिकै फर्सी भन्छ, सुत्ने बेला अनि फर्सी भन्छ, सपनामा चाहिँ फर्सी देख्छस् कि देख्दैन? भोजपुर छोरीकन कति भइसक्यो भन् त, फर्सी खाथिस् भोजपुरमा? कतारमा पाउँछ कि पाउँदैन? पक्का I will get you water. कतारमा फर्सी पाउँछ कि पाउँदैन? के छ बुढा, ठिक छ?
भिडियो बनाउँछ, समाजलाई नपच्ने बनाउँछ। यसले बोले कि इज्जत आफ्नो छैन र पनि त्यस्तै बोल्छ। मलाई पनि त्यस्तै भनी है भन्न चाहिँ, अब के भन्नु, अब भनोस् होइन, के बाल छैन। तर यसले जबसम्म गल्ती स्वीकारेन तबसम्म यसलाई ठोक्ने हो, ठोक्ने हो। अनि तेरो इज्जत छैन, हेर, एक पैसाको पनि इज्जत छैन, त्यही भएर तँलाई पहिलेको बुढोले छोडेको। अहिलेको दोस्रोको बुढोले चाहिँ तेरो यो बोली र तेरो यो इज्जत गुमाइसकेको जाँठोलाई चाहिँ किन राखेको होला क्या त्यसले? मलाई त्यो चिज सोध्न मन छ क्या। तेरो बुढोलाई एकपल्ट कन्ट्याक्ट गर क्या। तँ त इज्जत बिनाकी आइमाई हो नि त, त गनाएको आइमाई होस् के, त डल्लो फर्सी कुहिएको आइमाई होस्, तँलाई चाहिँ त्यो बुढोले कसरी राखेको होला क्या? त्यस्तो दङदङ्गी गनाएको ठाउँमा कसरी बस्न सकेको होला त्यो तेरो बुढो? त्यो बुढोलाई चाहिँ म एकपल्ट कन्ट्याक्ट गर, बोल्छु के।